नमस्कार, म रामेश्वर। आज म बीपी राजमार्ग अन्तर्गत बीपी राजमार्ग हुँदै सिन्धुलीगढीदेखि कटारीसम्मको यात्रामा छु। मैले यो बाटोमा पानी परेको अवस्था, हुस्सु लागेर बाटो देख्न नसकिएको अवस्था र डाँडाकाँडा हुँदै म अहिले ठ्याक्कै हाइवेको नजिकै पुगेको छु। बेलुकाको लगभग 4:30 बज्न थालिसकेको छ। बाटो अँध्यारो हुन थालिसकेको छ। चारैतर्फ बर्सातले घेरिरहेको छ, सिमसिम पानी परिरहेको छ। यसै सन्दर्भमा म गाडी कुर्ने क्रममा हाइवेको नजिकै छु। जब गाडीमा चढ्छु, म चढिसकेपछि एउटा बोलेरो पिकअपमा हुर्किन थाल्छु। अगाडिकै सिटमा बसेको हुन्छु म। जब म गाडी चढेँ त्यस अवस्थादेखिको ड्राइभरले फोनमा कुरा गर्न थाल्यो। म पटक पटक उसलाई आफ्नो चेहराले सङ्केत गर्दै थिएँ फोनमा कुरा नगर्नुहोस् भनेर, तर उसले त्यसलाई वास्तै गरेको थिएन, आफ्नै तरिकाले कुरा गर्दै थियो। यसै क्रममा जब मैले कोसँग कुरा गरिराखेको होला, यो मान्छे यस्तो लामो कुरा किन गरिरहेको होला भनेर आफैले आफैलाई सोध्न थालेँ र उसले पटक पटक भन्दै थियो, तिमी तल झर न बाटोमा, तल झर बाटोमा, एकछिन पछाडि फेरि जाउँला, एकछिन पछाडि फेरि जानु, यस्तै शब्द भन्दै थियो। उसले के भन्दै थियो, सायद महिला हुनुपर्छ जस्तो लागिरहेको थियो मलाई। बोलीको मैले सानो मन्द आवाज पनि सुनिरहेको थिएँ र उसले भन्यो, म अरू कुरा जान्दिनँ है, म अरू कुरा जान्दिनँ, तिमी त तुरुन्तै झरिहाल। यस्तै यस्तै कुराहरू गर्दै अगाडि बढ्यो। र जब यात्राको अन्तिम अन्तिम बिन्दुतिर म जाँदै थिएँ, तैपनि उसले त्यो टेलिफोन राख्न चाहेन। उतैबाट कुनै बेला फोन कटिन्थ्यो अथवा राखिन्थ्यो, तब फेरि उसले फोन आफ्नो हातमा लिएर डायल गरिहाल्थ्यो। बायाँ हातले स्टेरिङ चलाइराखेको थियो, दाहिने हातमा उसको चार्जिङमा जोडेको मोबाइल, सानो खालको मोबाइल हातमा लिएर कुरा गर्दै थियो। यात्रा अगाडि बढ्दै थियो। फेरि उसले कुरा सुरु गर्यो। मैले फेरि उसलाई भने, तैपनि उसले वास्तै गरेन। मैले बोलेका कुराहरूको उसलाई मतलबै भएन। गन्तव्यमा हिँड्दा अथवा कुनै यात्रामा हिँड्दाखेरि यी हरेक प्रकारका तनाव र लफडाहरू देखिन्थ्यो काहीँ काहीँ, तर आज म आफै यसको शिकार भएको छु। मैले न त उसलाई कुनै कारबाही गर्न सक्थेँ, न उसलाई बाटोमा रोकेर आफू अर्को गाडीमा जान सक्थेँ, किनभने रात छिप्पिँदै जान आँटिसकेको थियो। रात त नभनौँ, साँझ पर्न लागिसकेको थियो, झम्के साँझ हुनै लागेको थियो। गन्तव्यमा जानु परेको थियो, गाडीहरू भेटिँदैन थिए। अब धेरै पातला गाडीहरू चल्न थालिसकेका थिए। तपाईँहरू हेर्दै हुनुहुन्छ, रोडमा पनि धेरै गाडीहरू चलेका थिएनन्। यो समय बेलुका भएको हुनाले मात्र यस्तो भएको हो, नत्र धेरै गाडीहरू यो बाटोमा चल्ने रुट हो। यो पूर्व काँकडभिट्टादेखि धरान, धनकुटा, खाँदबारी, पाँचथर, इलाम, ताप्लेजुङ, भोजपुर, सङ्खुवासभा सबै जिल्लाका मोरङ, सुनसरी, झापा, विराटनगरदेखि लिएर यी सम्पूर्ण एरियाको पूर्वतिरको गाडीहरू चल्ने बाटो यही हो। र त्यसै कारणले मैले धेरै समय प्रतीक्षा गरेँ। म काँकडभिट्टा जाने गाडी फेला पार्यो भने म त्यसैमा जान्छु भनेर मैले लगभग 2 घन्टाको समय त्यहाँ कुर्दै बसेँ। त्यति गर्दासम्म पनि त्यो गाडी नआएपछि मैले बाध्य भएर यो बोलेरोमा चढ्न पुगेको थिएँ। तर भगवानको कृपाले त्यो दिन मलाई खासै ठुलो तनाव झेल्नुपर्ने स्थिति आएन र आफूलाई केही होला कि भन्ने डर पनि मैले सोच्दै अगाडि बढेको थिएँ। जब यो गन्तव्य सकियो, म अर्को रुटतर्फ लागेँ, जुन धरान चतराको बाटो थियो। त्यहाँबाट म मेरो एउटा भाइको बाइकमा अगाडि बढ्दै गएँ र यो धरान चतराको बाटो जब सिन्धुली जिल्लाको विमान भन्ने ठाउँबाट पूर्वतर्फ लागिन्छ, त्यहाँबाट यो बाटो उति नै राम्रो छ, झन् सिधा बाटो छ र त्यस्तो धेरै घुम्ती उकाली ओह्राली पनि पर्दैन। अब यो बाटो मलाई सहज पनि लाग्यो, पानी पनि अब परेको थिएन। यसरी कुनै पनि ठाउँमा हामी हिँड्दै जाँदा यस्ता खालका हरेक किसिमका तनाव र अल्झनहरू पनि बिहोर्नु पर्ने हुँदो रहेछ भन्ने यस यात्रामा मैले महसुस गरेको छु। आज मैले लगभग 2-3 घन्टाको यात्राको बारेमा तपाईँहरूलाई केही कुराहरू भने। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला र आफ्नो इष्टमित्रलाई सेयर गर्न पनि नभुल्नुहोला र भिडियोमा लागेका कुराहरू खुलस्त रूपमा मलाई प्रतिक्रिया दिनुहुनेछ भन्दै आजको यस यात्राबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।